पुगिन्छ त बङ्गला चुले आज?
कहाँ पुगेला यार तपाईँ यार, किन रोक्नु भएको छ ठाउँ ठाउँ यहाँ जानु?
कहाँ भेकबहादुरले जुम्ले आम्ला खान दुईटा भनेर यहाँ रोक्नु लगाए खान त यहाँ।
के कुरा हो यही त हो। धेरै वृद्ध हुनुहुन्छ भन्नुभएको थियो।
हजुर, 65 वर्ष पुगिसक्नुभयो बुवा चाहिँ।
हजुर, वृद्ध।
ओहो भाइहरू हो,
हजुर दाइ,
हजुर,
चस्मा कस्तो गजब लगाउनु भयो रातो।
झन् त ट्याक्क जुङ्गा।
नाम चाहिँ के के हजुरहरूको?
नाम राम लक्ष्मण हो, यसको राम मेरो लक्ष्मण।
मेरो राम यसको लक्ष्मण।
दर्शकबिन, रोल्पामा भेटिए कलाकार बन्ने चाहना भएका एउटै जुम्ल्याहा दाजुभाइ जसको नाम हो राम लक्ष्मण। ल हेर्नुहोस् त, जुत्तादेखि शिरसम्म सबै कुरा काटीकुटी उस्तै छ, दुरुस्तै छ। दुवैजनाको मन मिल्छ, भावना मिल्छ, कुराकानी पनि मिल्छ। जन्म 5 मिनटको अन्तरालमा भएको भन्नुभएको छ। को राम को लक्ष्मण?
हजुर, म चाहिँ लक्ष्मण अनि ऊ राम।
म चाहिँ राम।
को अघि जन्मेको रे?
अगाडि जन्मेको चाहिँ म।
राम, म लक्ष्मण पछाडि जन्मेको।
ए दाजीमा
हजुर
हजुर
होइन,
दाइ, दाइ
हजुर,
आदरणीय दाजु।
हो हुन त बहिनी, हामी भाइ भाइ भनाउने गर्छौँ।
भाइ।
ए भाइ भाइ भन्नुहुन्छ?
हजुर, सानैदेखि भाइ भाइ भनाउने गर्छौँ।
हजुर, भाइ भाइ भना
ए दाजुले पनि भाइ भन्ने, भाइले
हजुर, भाइले नै
भाइले पनि दाइ भन्ने,
पनि भाइ भन्ने।
भाइ भन्ने।
भाइ भन्ने, भाइ भाइ भना भन्ने, दुईजना दुवैजना।
हजुर, भाइ भाइ बनाउने गर्छौँ।
किन होला नि यस्तो?
खै सानैदेखि त्यही भनेको, दाइ भन्दाखेरि अलि अप्ठ्यारो जस्तो लाग्छ।
यस्तै भयो। त्यही भएर मैले त भाइ नै हो, भाइ मेरो लागि चाहिँ भाइ हो बहिनी, उसले पनि भाइ भन्छ मलाई।
ए घरमा सधैँ एकदमै रिपिट हुने शब्द के हो तपाईँहरू चाहिँ बोलीचाली गर्दा अब के कुरा रिपिट हुन्छ र कसरी बोलाउनुहुन्छ अलिकति त्यो?
घरमा चाहिँ खासै चिन्नुहुन्न, मम्मी बुवा नि झुक्किनुहुन्छ, त्यही भएर बोलाउँदाखेरि सिधै राम लक्ष्मण भनेर बोलाउनुहुन्छ, सिधै
झुकिनुहुन्छ बोलाउँदाखेरि
ए दुवैको नाम
चिन्नुहुन्न। हजुर, एउटाले मात्र देखे पनि सिधै राम लक्ष्मण भन्नुहुन्छ अनि बोलाउनुहुन्छ।
दुवैको नाम गरेर।
बुवा मम्मी नै झुक्किनुहुन्छ,
हजुर, धेरै पटक झुकिनु
हजुर, झुक्किनुहुन्छ।
गाउँले छिमेकी तपाईँका साथीभाइहरू पनि झुक्किनुहुन्छ पक्कै पनि।
भयो। हजुर, त्यहाँहरूले पनि चिन्न पनि सक्नुहुन्न, बुवा आमाले त अलिअलि चिन्नुहुन्छ पछि पछि हेरी
हजुर, चिन्न पनि सक्नुहुन्न।
स्कुलमा सरले चाहिँ के भनेर बोलाउनुहुन्छ त?
हेरी।
सर राम लक्ष्मण एउटालाई बोलाउनु पऱ्यो भने राम लक्ष्मण भन्नुहुन्छ अनि बोलाउनुहुन्छ।
सरले पनि त्यही राम लक्ष्मण भन्नुहुन्थ्यो, राम लक्ष्मण भन्नुहुन्थ्यो।
अनि त्यहाँ राम हाजिर हुने कि लक्ष्मण हाजिर हुने त?
कक्षामा त्यही क्वेसनहरू सोद्धाखेरि चाहिँ राम उठ भनेर भन्नुहुन्थ्यो, राम नाम गरेर सोध्नुहुन्थ्यो।
दुइटै उठ्नुहुन्छ?
नाम गरेर सोध्नुहुन्थ्यो, त्यसपछि बल्ल
ए चिन्नुहुन्छ? सरले चाहिँ चिन्नुहुन्छ?
हजुर, चिन्नुहुन्न,
चिन्नुहुन्न सरले, नाम गरेर बोलाएपछि मात्रै।
ए
चिन्नुहुन्थ्यो,
लक्ष्मण उठे पनि केही थाहा हुन्न थियो
थाहा हुन्न थियो भने।
अँ
रामको सट्टामा।
ए सँगै बस्नुहुन्छ एउटै बेन्चमा?
हजुर,
हजुर, सँगै सानैदेखि एउटै बेन्चमा बस्ने
अनि को फर्स्ट आउँछ को सेकेन्ड आउँछ त?
फर्स्ट त सेकेन्ड चाहिँ त्यस्तो सानो कक्षामा 1देखि 5सम्म फर्स्ट फर्स्ट आयो, यो सेकेन्ड सेकेन्ड आयो।
अँ
सेना त्यही भयो,
हो।
नम्बर चाहिँ त्यस्तै हो, 0.5 त्यस्तैले मात्रै फरक हुन्थ्यो।
फरक पर्यो।
ए तपाईँहरूको दिमाग पनि एउटै छ,
हजुर,
हजुर, दिमाग पनि एउटै हो, सोच।
अक्षर पनि एउटै लेख्नुहुन्छ क्या
हजुर, अक्षर पनि एउटै हो।
अक्षर सेम छ।
हो?
हजुर
हजुर, अक्षर पनि सेम छ।
ए भनेपछि जुम्ल्याहाको विशेषता चाहिँ यस्तो है।
हजुर,
हजुर,
ए के भन्नुहुन्छ त तपाईँहरूको जोडी, यो मिलेको जोडी दुई भाइलाई देखेर आम तपाईँहरूका गाउँले इष्टमित्रहरूले के भनेर प्रशंसा गर्नुहुन्छ?
त्यो प्रशंसा चाहिँ यति राम्रो जौले कहीँ पनि छैनन् भन्नुहुन्छ।
छैनन् भन्नुहुन्छ, सेम फेस भएका, सेम फेस भएका चाहिँ अन्त पाइँदैनन् भन्नुहुन्छ यहाँहरू।
त्यस्तै सेम फेस भएको यस्तो
खै गर्नुहोस् त, दाँत दाँत ए दाँत पनि सेम छ है।
सेम।
सेम छ। हजुर
ओह के खर्च पहिरो जाला, राम लक्ष्मणले सुक्खा पहिरो जाला राम लक्ष्मण। हेर्नुहोस् त, भगवानको नाम जुरेका दुई भाइसँग रमाइलो कुराकानीमा जोडिएका छौँ। रोल्पाका विभिन्न सुन्दर यी भौगोलिक छताहरूसँग घुम्दै जाँदा आज बाटोमा भेटिनु भएको छ। उहाँहरूसँग गीत गाउने प्रतिभा पनि छ भन्ने सुनेका छौँ, हो?
हजुर, गीत त खासै आउँदैन, अलिअलि गाउँछन् गाउँतिर।
हजुर, लोकदोहोरी गीत गाउने हुन्छ गाउँतिर, त्यही हो।
हो र?
हजुर।
हजुर,
ल गाइदिनुहोस् त एउटा हाम्रा दर्शकहरूका लागि, तपाईँहरूको आवाजमा पक्कै पनि राम्रै गाउनुहुन्छ होला।
फुल सरी नानीको सुन सरी जोबन, यति चोखो जोबन कसको लागि हो भन, यति चोखो जोबन कसको लागि हो भन। फुल सरी नानीको सुनसरी जोबन, यति चोखो जोबन कसको लागि हो भन, यति चोखो जोबन कसको लागि हो भन। धन्यवाद।
ल, यति चोखो जो भन कसको लागि हो भन,
कसको लागि हो भन।
हजुर,
कसको लागि हो थाहा भएन।
उता कसको लागि हो भन, यता कसको लागि हो,
हजुर, यता चाहिँ थाहा भएन, उता चाहिँ।
हजुर,
कसको भाग्यमा राम लक्ष्मण छ है,
हजुर, भाग्यमा
हजुर,
को बस्ने छ यी राम लक्ष्मणको दिलमा? कसैलाई बास दिइसक्नु भएको छ कि अब दिन बाँकी छ अझै?
बास चाहिँ दिएको छैन, दिन बाँकी छ।
दिन बाँकी।
हो,
हजुर, भेटी।
हजुर
भ्याकेन्सी आवेदन खुल्ला छ है,
हजुर, ब्याक हजुर, आवेदन चाहिँ
हजुर, आवेदन चाहिँ खुल्ला
खुल्ला छ।
खुल्ला छ होइन, फर्म भरे हुन्छ सबैले।
छ।
ए
आवेदनको लागि अहिलेदेखि नै
हेर्दा भर्खरको जस्तो देखिनुहुन्छ, 17-18 वर्षको जस्तो।
हजुर,
हामी चाहिँ ट्विन्स भएको कारण
कति
ट्विन्स भएको कारणले नै होला अलि सानै भएको।
यस्तै अलि सानो।
भन्नाले हेर्दा चाहिँ भर्खरको जस्तो देखिनुहुन्छ,
खै
हजुर
कलिलै अझै त्यस्तो आवेदन खुल्ला गर्ने उमेर त पुगेको छैन
हजुर,
हजुर,
कि
होइन पुगिसक्यो, उमेर त
पुगिसक्यो, उमेर त पुगिसक्यो
हो र?
पुगिसक्यो। हजुर
अब।
ए
उमेर चाहिँ पुगिसक्यो, अब आवेदन भर्दा हुन्छ सबै।
ए अब वैशाख चलिरहेछ, विवाहको सिजन चलिरहेछ के र कि
हजुर,
हजुर, वैशाख त अब सकिन लागिसक्यो है, वैशाखमा चाहिँ अलि हुँदैन होला।
वैशाख त फेरि अर्को वैशाख आउँछ नि पछि।
82 सालको मङ्सिर वैशाख विवाहका लगनहरू प्रतीक्षा गरौँ होइन,
वैशाख आउँछ। हजुर,
हजुर, प्रतीक्षा।
हतार नगरौँ।
त हतार नगर्ने, अहिलेलाई हतार नगर्ने, बिस्तारै हुन्छ सबै कुरा।
ए अलिकति तपाईँहरूको पारिवारिक पृष्ठभूमितिर फर्क्यौँ। के छ, कति हुनुहुन्छ परिवार, कस्तो छ?
परिवार चाहिँ हामी सबै लाएर 11 जना थियौँ।
11 जना छौँ परिवार सदस्य चाहिँ। अनि
एकजना कसरी घट्नुभयो त?
हजुर
थिम भन्नुभयो भूतकालमा 11 जना थियौँ कि बिहे भयो कसैको या त के भयो?
हजुर थियौँ। अनि हजुर, बिहे भयो, चारवटी दिदीको बिहे भयो।
बिहे भयो, बिहे भइसक्यो।
ए
अनि
अहिलेलाई चाहिँ दाइ भाउजू बहिनीहरू, आमा बुबा, हामी दुईजना।
दाइ भाउजू, दुईवटी बहिनी अनि आमा बुवा हुनुहुन्छ दुईजना।
गाउँले परिवेशमा हुर्किरहेका यी दुई युवाको जीवन कसरी चलिरहेको छ त्यो पनि त जिज्ञासाको कुरा रह्यो नि।
हजुर, हामीले चाहिँ +2 पढ्दै गर्छौँ अनि पार्ट टाइम काम पनि गर्छौँ।
हजुर, यस्तै काम पनि गर्छौँ।
एकदम गाह्रो छ।
ए के काम गर्नुहुन्छ?
हजुर,
त हामी चाहिँ घर छुवाउने ढुङ्गा झिक्छौँ खानीमा,
ढुङ्गा खानीतिर ढुङ्गा झिक्छौँ।
ए त्यो घरमा कालो ढुङ्गा, त्यो घर छाउने ढुङ्गा
हजुर,
हजुर
निकाल्नुहुन्छ, ढुङ्गा कानी पनि छ यहाँ?
त्यही ढुङ्गा।
हजुर, हाम्रै गाउँमा छ, रोल्पा नगरपालिका 1मा।
हजुर छ, ती हाम्रै गाउँको
ए त्यस्तो कठिन काम गर्नुपर्ने बाध्यता चाहिँ किन आइलाग्यो?
बाध्यता चाहिँ
बाध्यता चाहिँ यस्तै आर्थिक अवस्था कमजोरको कारण पहिलेदेखि यस्तै।
पहिलेदेखि कमजोर। अनि
आफैले कमाउनु पर्ने, पढ्नका लागि आफ्नै अब घरको स्थिति चलाउनु पर्ने, बुवा आमाको जिम्मेवारी तपाईँहरूको काँधमा आइसकेको छ?
हजुर, हामीले चाहिँ कक्षा 3बाट चाहिँ दिदीले पढाउनु भयो विदेश गएर, शैली दिदीले साउदीमा बसेर 7 वर्ष बस्नुभयो।
हजुर, एकदम आइसकेको छ। साउदीमा बस्नुभयो, 7 वर्ष जति बस्नुभयो।
अनि
ए
10सम्म दिदीले पढाउनु भयो। त्यसपछि चाहिँ हामी आफै पढ्नुपर्ने भयो।
आफै कमाउने आफै दिदी भयो, बिहे भयो लगत्तै चाहिँ आफै कमाउने आफै पढ्ने हो।
दिदीको बिहे भयो, पढ्ने भयो।
अनि बहिनीहरूलाई नि पढाउनु पर्छ, त्यही हो।
कस्तो छ है हाम्रो नेपाली समाज।
गाह्रो छ।
हजुर
हजुर
एक त नेपाली युवाहरू बाहिरिनु पर्ने एउटा खालको दुःखद परिस्थिति छ नै,
हजुर हजुर
त्यसमाथि अब महिला मान्छे दिदी, तपाईँहरूको
हजुर
हजुर दिदी।
बुवाको जिम्मेवारी दिदीले पुरा गर्दै तपाईँहरूलाई 10सम्म पढाउनु भयो।
हजुर, 10सम्म पढाउनु भयो त्यो।
हजुर, 10मा पढाउनु भयो।
त्यसपछि दिदीको बिहे भइसकेपछि अब तपाईँहरूलाई फेरि समस्या
हजुर,
हजुर,
थपियो।
11 12 पढ्नको लागि चाहिँ 11 12 पढ्नको लागि चाहिँ हामीले पैसा थिएन।
जिम्मेवारी काठमा आयो। हजुर,
हामी चाहिँ कामको सिलसिलामा बाहिर गएको थियौँ। बाहिर भन्नाले सुलीचौरतिर काम गर्थ्यौँ, घर बनाउने काम गर्थ्यौँ।
ए
घर बनाउने काममा अनि
ए
चाहिँ त 11मा भर्ना हुनको लागि पैसा नभएर पैसाको लागि त्यहाँ काम गर्न गएको थियौँ। काम गरेर आएपछि यता भर्ना हुन खोज्यौँ, यता जोइन हुन खोज्दाखेरि बाल कल्याण, यता बाल कल्याण स्कुलमा ढिलो भइसकेको कारण एजुकेसनमा धेरै सङ्ख्या पुगेको रहेछ त।
भर्ना ढिलो भइसक्यो थियो।
ए कोटा फुल भयो।
हामी उता गयौँ। हजुर, कोटा फुल भयो
हजुर, कोटा फुल भइसकेको छ।
त्यसपछि तपाईँहरूलाई आवेदन के अरे त्यहाँ भर्ना लिन अलिकति त्यस्तो वातावरण मिलेन।
त्यसपछि। हजुर,
हजुर, कोटा फुल भएको कारण यता लिँदैन भनेको कारण हामी फेरि
पर गयौँ सुलीचौर पर्छौँ हामीले चाहिँ।
ए सुल्चो पढ्नुहुन्छ।
हजुर, +2 उतैबाट गयौँ।
सुलीचौर। हजुर, उटी गऱ्यौँ।
भनेपछि सानैदेखि धेरै सङ्घर्ष र दुःख गर्दै तपाईँहरू आफै काम गर्दै पढ्दै आउनु भएको छ।
हजुर,
हजुर, सानैदेखि त्यही हो, घर हाल्ने, सबै घरको गाह्रो लगाउने सबै गर्छौँ हामीले फेरि
सबै।
ढुङ्गा बालुवा बेल्चा यीसँग
हजुर, सबै सबै।
सबै हो।
राम्रो सम्बन्ध छ तपाईँहरूको।
हजुर, राम्रो सम्बन्ध।
हजुर, एकदम राम्रो।
त्यस्तै गरी गरी जीवन सञ्चालन गर्न पुग्यौँ।
सानै
मिस्त्रीले गर्ने काम पनि अलिअलि सिक्नुभयो होला।
गरिन्छ, एकदम गरिन्छ, गऱ्यौँ।
गऱ्यौँ,
सुलीचौरमा हुँदाखेरि गऱ्यौँ, घर प्लास्टर गर्नको
गाह्रो लाउने सबै गरिन्थ्यो, पलस्तर गर्ने, घर सबै पलस्तर गर्ने सबै गरिन्थ्यो।
गऱ्यौँ।
जिन्दगी जिउन राम्रोसँग सिकिसक्नु भएको छ सानै उमेरमा है।
हजुर, सानै उमेरमा जिम्मेवारी आयो, त्यही भएर सानैदेखि।
हजुर एकदम जिम्मेवारीले गर्दा यस्तै पऱ्यो।
ए, खास गरी कहाँनिर के कुराले धेरै मन दुखाउँछ तपाईँहरूको? हेर्नुहोस् त, अन्य साथीहरू तपाईँहरू जस्तो दुःख गर्नु पर्दैन होला होइन?
हजुर
मजाले उहाँहरू चाहिँ बुवा आमाको कमाइमा रमाउँदै पढ्दै र के अरे राम्रो सुविधा सम्पन्न स्कुलमा जानुहुन्छ होला।
हजुर
त्यति बेला त अलिकति तपाईँहरूलाई पनि ओहो हामी कुन अवस्थामा छौँ, यदि के लाग्छ त्यति बेला?
हजुर, हामी त्यस्तो पढ्न पाएको भए हुन्थ्यो, अझै ठुलो ठुलो लेभलमा पढाइ नै राम्रै थियो जस्तो लाग्छ।
हुन्थ्यो, पढाइ पनि राम्रै थियो, ठिकै थियो, तर आर्थिक अवस्थाको कारण पढाइ पनि बिचमा रोकियो।
बिचमा रोकियो, त्यो
अरू सबै साथीहरू 10 पास गर्न बित्तिकै ठुला ठुला सहरतिर जानुभयो,
बाहिरतिर जानुभयो, सहरतिर पढ्न जानुभयो। हामी चाहिँ
ए, बुटोल दाङतिर
बुटवल, दाङ, गोराई,
दाङतिर जानुभयो।
काठमाडौँतिर जान्छन्
काठमाडौँतिर
हाम्रो चाहिँ त्यो आर्थिक अवस्थाले गर्दा
गर्दा हामी चाहिँ पढ्न
तपाईँहरू,
जान पाएनौँ।
पाइनौँ।
आफ्नै नजिकैको यही सुलिचौरमा पढ्नुहुन्छ।
हजुर चाहिँ
हजुर
अब 12 पास गरेपछि कहाँ पढ्ने, कसरी पढ्ने भन्ने चिन्ता पनि होला नि होइन?
हजुर
हजुर, त्यो चिन्ता चाहिँ छ, अब कसरी पढ्ने खै।
धेरै पैसा लाग्छ होला।
पढ्न त अब हजुर पैसा जेमा पनि पैसा, पढ्नको लागि पढ्ने मन त नभएको होइन, पढ्ने मन त भएको हो,
हजुर, पैसा लाग्छ,
ए
तर पैसाकै कारणले गर्दा
पढाइ चाहिँ रोकिन्छ होला जस्तो लाग्छ। अब
रोकिन्छ होला जस्तो लाग्छ। बहिनीहरूको सपना पुरा गर्नु पर्यो, बहिनीहरू छन्।
होइन, त्यही त। अब हामी एउटा आग्रह पनि गर्छौँ, यी दुई भाइको उच्च शिक्षा अध्ययन गर्ने चाहना पुरा गरिदिने कोही हुनुहुन्छ भनेपछि हामीलाई टेलिफोन गर्नुहोला, स्क्रिनमा नम्बर छोड्छौँ। हेर्नुहोस् त, सानै उमेरमा घरको जिम्मेवारीले थिचिएका यी दुई जुम्ल्याहा भाइ राम लक्ष्मणको चाहना के छ तपाईँहरूको भविष्यमा के बन्ने, केही त्यस्तो लक्ष्य निर्धारण गर्नुभएको छ, केही सपना देख्नु भएको होला नि?
हजुर सपना त त्यही हो, पढ्न पाउनु पर्ने, राम्रोसँग पढ्न पाएको भए जागिर पनि पाइन्थ्यो होला।
पढ्न पाएर जागिर पनि पाइन्थ्यो कि कहीँ कतै भन्ने हो।
गरेपछि जे पनि सम्भव छ, असम्भव भन्ने छैन। तर
सुरुमा चाहिँ अब शिक्षा आर्जन गर्नु पर्यो
हजुर,
हजुर सुरुमा चाहिँ त्यो शिक्षा आर्जन गर्नु पर्यो।
होइन? शिक्षा नै विकासको सबैभन्दा पहिलो पूर्वाधार हो। यो पूर्वाधारको विकास गर्न सके, शिक्षा आर्जन गर्न सकेमा मात्र अन्य पूर्वाधारको विकास रहने र सम्भव रहने देखिन्छ। त्यसैले यो पूर्वाधारबाट वञ्चित नगराइदिनका लागि, यी भाइहरूको चाहना पुरा गरिदिनका लागि उच्च शिक्षा अध्ययनमा केही सहयोग पुर्याउने चाहना राख्नुभयो, सेवाभाव प्रकट भएमा हामीलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छौँ। भाइहरू पहिला पढौँ, त्यसपछि के हुन्छ जिन्दगी, अझै लक्ष्य निर्धारण गरेका छैनौँ भन्नुभएको छ। अनि कलाकार बन्ने चाहना छ कि छैन त? नायक जस्तो हुनुहुन्छ त?
नायक जस्तो त
खै त्यस्तो त लाग्दैन मलाई नायक जस्तो त।
होइन, हेर्दा चट्ट हिरो जस्तो देख्नु, कुनै चलचित्रमा अथवा कुनै म्युजिक भिडियोमा मोडलिङ खेल्ने अफर आयो भने खेल्नुहुन्छ?
अब खेल्ने लगानी लाग्छ।
हजुर, अफर आयो भने चाहिँ खेल्ने हो, फेरि लगानी लाग्छ, त्यस्तो आर्थिक अवस्थाले त।
गाह्रो छ है।
हजुर, एकदम गाह्रो छ,
आर्थिक अवस्थाकै कारण हामीले जेमा पनि डान्स सिक्ने भनेको थियौँ, त्योमा पनि पैसाकै कारणले हामीले
ल,
असम्भव भयो।
असम्भव भयो।
ए डान्स सिक्ने योजना पनि थियो
हजुर
हजुर, पैसाकै
हो?
धेरै योजना थियो,
कारणले असम्भव।
ए,
पैसाकै कारणले गर्दा सबै सपनाहरू।
सबै कुरा, सबै सपनाहरू, तपाईँहरूको चाहनाहरू चाहिँ पैसाकै कारण अगाडि बढ्न पाएको छैन।
हजुर
तपाईँहरूको हरेक पाइला पाइलामा पैसा चाहिन्छ, ती पाइलाहरू पैसाले नै रोकिरहेछ है।
हजुर एकदम सर, पैसाले गर्दा धेरै सपनाहरू मार्नु पर्यो, सपना आवश्यकताहरू गुमाउनु पर्यो।
हजुर, एकदम
डान्स सिक्नका लागि पनि पैसा भएन र रोकियो, त्यो चाहना पनि पुरा भएन। कुनै म्युजिक भिडियोमा खेल्न उपयुक्त लाग्छ भनेपछि यी जुम्ल्याहा दाजुभाइलाई अवसर प्रदान गर्नुहोला भन्न चाहन्छौँ। अनि अब हेर्दा चट्ट ह्यान्डसम हुनुहुन्छ, मिलेको जिउडाल छ होइन, हाँसोमै फिदा हुने हाँसो छ, जुङ्गाका ती बनोटहरू पनि तपाईँहरू लट्ठ पार्ने छ। युवतीहरू त धेरै पछि लाग्छन् होला है।
हजुर हजुर लाग्छन्, लाग्ने त धेरै, तर
एकदम लाग्छन्। पछि चाहिँ बजारतिरै हिँड्नुपर्छ, पछाडि पछाडि हेर्ने, धेरैले बोलाउनुहुन्छ, बिग फ्यान भन्नुहुन्छ।
सबैले बोलाउनुहुन्छ, केटीहरूले युवतीहरूले बोलाउनुहुन्छ धेरैले।
ए, तपाईँहरूको फ्यान पनि छन् है?
हजुर,
हजुर फोटो खिच्नुहुन्छ, टिकटक बनाउनुहुन्छ, खुसी लाग्छ।
ए, कसले धेरै पछि लगाएको छ त, रामले कि लक्ष्मणले?
खोइ त्यस्तो चाहिँ
कसलाई बढी मन पराउँछन्?
थाहा भएन।
मन पराउने त दुवैजनाले पराउँछन्, त्यहाँ त झुकेर झुकेर दुईजनाले मन पराउँछन्।
हो, ए
एउटाले मन पराउनु खोज्दा फेरि अर्कोले हुन्छ।
अर्कोको चित्त दुख्ने हुन्छ होला होइन? ए, कतैबाट प्रस्ताव आएको छ कि नै दुई भाइमध्ये कसैलाई त्यस्तो
प्रस्ताव चाहिँ आएको छैन मलाई चाहिँ अहिलेसम्म।
हो?
हजुर,
मलाई पनि आएको छैन, आउन
ए
प्रस्ताव चाहिँ आएको छैन।
बाँकी चाहिँ छ, अब बिस्तारै आउँछ।
आउला होइन।
हजुर
ल यो दिलको ढोका पनि खुल्ला छ।
हजुर
अब पहिला चाहिँ सपना पुरा गरौँ भन्ने उहाँहरूको त्यो चाहना छ।
हजुर।
ल फेरि एउटा गीत सुनाउँदा तपाईँहरूको दुई भाइको आवाजमा।
सुन्नुहोस् न सर, गीत भन्दा पनि अनि तपाईँहरूले बिहा गर्न चाहेमा कस्तो खाले केटी बिहा गर्नुहुन्छ त्यो आएन नि होइन, त्यो सोध्नुहोस् न।
त्यो आएको छैन। ल एउटा गीत सुनौँ त्यसपछि है त।
अनि तपाईँहरूले बिहा गर्नुभयो भने त तपाईँहरूको बुढीहरू पनि झुक्किन्छन् होला, कुन चाहिँ हो मेरो श्रीमान भन्ने टाइपको है।
हिउँ पग्लेर के अरे हिउँ पग्लेर भने खेम्सी
यता मेरो ब्याट्री जान लाग्यो यार।
ल ल।
हिउँ पग्लेर पानी भो जो।
जो।